अब मेसेज गर्नु पर्यो साथीलाई वाक जानको लागि। साथी निस्किम, साथी, साथी, हेलो साथी। साथी सुत्यो जस्तो छ। फर्स्ट टाइम वाक गएर भिडियो बनाऊँ भनेको साथीसँग, साथीको पारा यस्तो छ। साथी भिडियो बनाउनु पर्यो हो साथी, निस्किम न साथी। आयो मेरो साथी, आयो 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 साथी। आमा
लेट भएको। ए म पो लेट भएको।
को लेट भएको?
आजको चाहिँ साह्रै नै गर्मी छ हजुर, एकदमै गाह्रो।
कस्तो लागिरहेछ त तिमीलाई अबुधाबीको गर्मी?
5 मिनट भर्खर हिँडेको सबै पसिनाले खलल भइसक्यो। खै कति घन्टा हिँडेला त आज खै।
मोटाउन पो सजिलो हुन्छ, दुब्लाउन गाह्रो हुन्छ नि भाइ, दुब्लाउन धेरै गाह्रो हुन्छ होइन?
भएर क्या, नत्र त हामी।
ए दाजु एकछिन एकछिन, झन्नै दाजुले ठोकिदिएको थियो।
अर्काको देशमा आएर अर्काको गाडीलाई त्यस्तो भन्छन्।
दाजु दाजु भने हो, दाजुले ठोक्देला भनेको नि।
ए
अनि अरू के छ त?
सबै ठिक छ, तर
के सोचेर तिमी दुब्लाउँछु भनेर वाकिङमा आएको कि?
अँ दुब्लाउनै पर्ने भयो त, के गर्नु, सबै वेट मात्रै बढ्या हो र प्रेसर पनि बढेको क्या मेरो त।
प्रेसर पनि बढेछ दुबईमा।
वेट मात्रै बढेको भए त हुन्थ्यो क्या।
यस्तो होइन, नेपालमा बस्ने मान्छेहरू
पुग्नुपर्छ क्या साथी, त्यस्तो कहाँ दुब्लाइन्छ।
अब दौडिनुपर्छ एकछिनमा, यस्तो दौडिनुपर्छ नि।
यस्तरी च्यालेन्ज दिएर सबै दुब्लाउनु पर्यो नि त।
ल दौड्यौ दौड्यौ साथी दौड्यौ।
पसिना आएको छ, के दौडिनु।
यहाँ हेर त बिल्डिङ, आम्मै क्यामेराले नि धाम्न हो, बिल्डिङ त यत्रो ठुलो छ। ल
एउटा गीत थियो नि, ठुला ठुला सहर छन् के अरे खोली भेटिँदैन कुनै के।
छ र त्यस्तो गाना?
अँ छ नि।
हो र?
किन्न त पाइन्छ पानी फ्रिजको भनेर गीत छ क्या एउटा। त्यस्तै यस्तो गर्दै हिँड्न पर्ने भयो।
तर हावा राम्रो छ नि
यहाँ आएपछि चाहिँ ठिक छ।
कर्नेसको हावा एकदम दामी छ, सर र हावा।
त्यही समुद्रको हावा बाहेक के छ त नि, यहाँ नि घरमा रुममा गयो एसी।
एसी, बाहिर समुद्रको छेउमा गए समुद्रको हावा, अरू केही पनि छैन त्यो बाहेक।
हावा हेर्नु न।
हावा हेर्ने होइन, महसुस गर्ने हो।
ए हावा खाने, अहिले हावा खाने जस्तो लाग्छ।
हावा महसुस
तर लास्टै राम्रो त्यो नेपालतिर नि आउँछ नि चैतको साथीतिर क्या। खास गरी त्यो अस्तिको केही पनि नहोला जस्तो छ, अलिकति थाहा छ। यस्तो यस्तो होइन क्या कुखुरावाला जस्तो।
ठुलो आवाजले बोल्नु पर्दाखेरि हावा सरर हावा सरर। गाना के छ रे गाउँ त?
के गीत रे मेरो त्यो?
ठुला ठुला सहर
होइन, ठुला ठुला घरहरू छन् खोली भेटिँदैन रे, अनि किन्न त पाइन्छ पानी फ्रिज।
अनि अब त्यसलाई अब लय मिलाएर गाइने है त। लय मिलाउ न।
भन्न आएन नि त त्यस्तो खाले।
ठुला ठुला सहर छन्, ए सरी,
ठुला ठुला घरहरू छन् भन्न खोज्यो होला क्या त्यस्तो।
ठुला ठुला घरहरू छन्, नदी भेटिँदैन त भन्न मिल्दैन, समुद्र नै समुद्र छ त।
त्यसलाई नदी भन्दैन, समुद्र भनेको चाहिँ मिठो पानी आउँछ। नदी भनेको चाहिँ नेचुरल सोर्सबाट हुन्छ नि, के भन्छ वन जङ्गलबाट आउने त्यो बगेर जानेलाई चाहिँ नदी भन्छ क्या साथी।
Right right right.
Nepali पढेन क्या, इङ्ग्लिसै हो।
Yeah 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 yeah, no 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 no, English no, only Nepali.
English
No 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 no, Nepal only, Nepal Nepal Nepal.
Nepali समझ में नहीं आता है ना आपको।
No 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 no, I understand, I understand.
समुद्र भनेको बुझेन नि त, त्यही भएर नेपाली नहीं आता है।
होइन, समुद्रमा नि पानी नै हुन्छ त, अनि त्यो नदीमा नि पानी नै हुन्छ नि त, त्यो हिसाबले मैले
आज सही भयो, तर अघि गर्मी थियो नि, अहिले चाहिँ त्यो हावा चाहिँ अलिकति
यो त समुद्रको छेउछेउ बस्नुपर्ने रहेछ हौ गर्मी महिनामा।
यही घर बनाऊँ
माछा मार्न आउनुपर्छ साथी एक दिन यहाँ।
यहाँ त भेटिँदैन, उता त्यो अल्बतिन कता जानुपर्छ।
यहाँ पनि मारिरहने हो नि माछा
लड्ला है साथी, यता फेरि आउनुहोस् कुनातिर गाडीले हान्ने।
हान्दैन, गाडीले हाने गाडी किचेला जस्तो ज्यान भइसक्यो यहाँ बसेर मोटाएर। हिजो के एउटा भनेको थियो नि डाइलग, तलबाट
ए पछाडिबाट प्रियङ्का चोपडा, अगाडि थोपडा थोपडा भने।
होइन होइन होइन, अर्को एउटा पनि भनेको थियो नि, नीचे से क्या, नीचे से, नीचे से,
ए ए ए ऊपर से हाथी नीचे से अगरबत्ती।
ऊपर से।
ऊपर से हाथी नीचे से अगरबत्ती जस्तो।
यो खुट्टा चाहिँ अगरबत्ती जस्तो यस्तो देख्छ। सही बनाएको क्या, किसले बनायो होगा ये के भन्छ उठान।
ओ जिस क्या मालूम, क्या मालूम बनाया रहेगा किसी ने किसी ने तो।
एक दिन त्यो उमा नि बस्न जानुपर्छ हामी, एक ठुलो बिल्डिङको माथि तलामा,
कहाँ त्यो रमादामा त्यहाँ माथि के छ, स्विमिङ पुल छ।
त्यहाँ अथवा अरू कुनै सटर सबै देख्ने गरी क्या।
त्योभन्दा त बरु यही अग्लो छ नि त नि, यही माथि गएर हेऱ्यो हुन्छ।
यो नि के हो, होटल हो त,
खोइ होटेल होला नि के यो बे टावर भनेको छ।
रेसिडेन्सी एरिया बिल्डिङ ठुलो होटल हो भने चाहिँ बस्न जाउँला, नत्र चाहिँ
साह्रो गर्मी चाहिँ असाध्यै है।
गर्मी त too much, too much hot,
Too much hot, too much hot,
too much hot in UAE.
too much hot in UAE.
Kuya, too much hot in UAE.
आते
यस्तो गरेर बोल्छन् है फिलिपिनीहरू, लास्टै राम्रो क्या, राम्रो हो नि।
भने है तिनीहरू के भएको, तिनीहरूको इङ्ग्लिस नै अलग्गै, सबैलाई बटरिङ गरेर बोल्ने क्या, लापाते घसेर क्या।
पसिना आयो,
आइनाको नामान,
पसिना त लास्टै आयो।
ओ let's go.
कुद्नुपर्छ होला हामी त।
कुद्ने हो हामी, कुदेर फेरि
बेला भइसक्यो है।
7 दिन 2-3 बजेसम्म पनि
5 बजे पकाउने अनि खाने सुत्ने, त्यही हो त। मम्मीहरू त्यही त गर्नु।
7 बजे, 7 बजेबाट उता त बाहिर कोही पनि निस्किँदैन। यहाँ त राति 2 बजे पनि खाइरहेको हुन्छन् हौ, घचङ घचङ घचङ।
जङ्गलको छेउमा बस्नु भएको कहिले बाघ आउँछ नि त त्यतातिर,
आउँछ नि, मेरो घरतिर नि आउँछ बाघ।
त्यो बाघ कराउन थाल्छ क्या कुन सिजनमा हो, दसैँ दसैँ बेलामा।
अँ ए मकैबारी बढेपछि त हो नि।
त्यस पछाडि त्यही भएर नि अलिक छिटो खाने टाइम लाग्यो होला क्या बुढापाकालाई कि छिटो खाने सुतिहाल्ने। गर्मी त छैन नि है।
गर्मी छैन, यस्तो जाडो छ, उता काश्मीरतिर बसे जस्तै छ।
काश्मीर आगोको भुङ्ग्रामा बसे जस्तै छ,
असाध्यै गर्मी नै गर्मी छ यहाँ।
आगोमा बसे जस्तै छ।
बिचरा यो के भन्छ अरे, यस्तो गर्मी त यार कसम।
खोइ म फर्किन आएको है।
अनि के छ त साथीहरू खबर?
ए दिनभरि कपडा धुने बस्ने, ठुलो घर छ नि त मेरो, अनि ठुलो घरको जान अब त्यही त हो नि, कति धेरै काम, कति धेरै काम।
कहिले कहिले अनिखेरि कहिले बोलाउँछौ त डिनरमा हामीलाई?
ठुलो घरमा कहाँ मिल्नु डिनरलाई, यसो कहिलेकाहीँ यसो चिया पानी बोलाउला भनेको फुर्सदै छैन क्या।
के हो तिमी अनिखेरि उहाँ मास्टर बेडरुममा, उहाँ अट्याच बाथरुम भएको बेडरुममा बस्छु भन्छौ, अनिखेरि हामीलाई कहिले बोलाउँदैनौ? त्यस्तो कहाँ हुन्छ अनि?
अब बोलाउनलाई ठुलो घर जान्छ क्या, अनि त्यस पछाडि त्यही भएर चाहिँ खासै मिल्दैन क्या।
कहिले भन, कहिले आउने हामी? कस्तो त्यस्तो नभन न के साथी, मलाई त कस्तो रिस उठ्छ देख्यौ, यस्तो भनेपछि मलाई साह्रै रिस उठ्छ कि, त्यस्तो नभन न के।
प्रेसर बढ्यो क्या हो कतै।
प्रेसर बढ्यो मेरो, हाई भयो, यस्तो त गर्मी छ।
यो गर्मीले पनि बढ्यो होला।
ठुलो सरले बोल न साथी, म सुन्दिनँ के कान।
कस्तो कानै नसुन्ने केटी रहेछ हौ,
यो
कानै सुन्दैन। यति धेरै गर्मी क्या, सबैलाई गर्मी भइरहेको रहेछ बिचरा दाई भाइहरू सबैजनालाई है।
गर्मीको त कुरा, गर्मी सबैलाई हुन्छ नि भाइ, जनावरलाई त हुन्छ गर्मी, हामी झन् मान्छे।
यो चाहिँ हाम्रो के अरे मिना जाने रोड हो साथी, थाहै थाहै मिना जायद रोड भन्ने छ नि, त्यहाँ जाने हो।
मिना जाने रोड हो।
अनि त्यो चाहिँ कर्निस भइहाल्यो।
कर्निस यहाँसम्म चाहिँ म आएको छ, तर यहाँबाट अगाडि
यहाँदेखि लिएर उहाँसम्म त्यो के भन्छ मरिना मल छ नि, त्यहाँसम्मलाई नै भन्छ क्या कर्निस चाहिँ।
ग्रिनमा हेर।
त्यस पछाडि तर लास्टै राम्रो क्या यो रुखहरू रोपेको चाहिँ यहाँ है, यस्तो मरुभूमिमा पनि।
यस्तो क्या, यहाँ हेर न, अब यस्तो मरुभूमिमा होइन मान्छेले यस्तो बनाएको छ है। हामी आएको यहीँ होइन, तिज मनाउन यही पार्क होइन यो
त्यही हो क्या, हो त यहीँनिर। हो त्यही पार्क, यसको यो पार्कको नाम चाहिँ हेरिटेज पार्क हो।
हो। अनि यति त हिँडेर नै आउनु सकिँदो रहेछ, त्यति बेला बेकारा ट्याक्सीको पैसा किन तिराएको हामीलाई?
ट्याक्सीले पनि उल्टो पाल्टो लगाएको कसलाई रे त्यतिखेर।
मेट्रो मनिला
ममताहरूलाई, हामीलाई होइन ममताहरूलाई।
मेट्रो मनिला जाने भनेर चढेको अरे। अनि मेट्रो मनिला त कति धेरै छ नि त। अनि त्यो नाइट मिड नाइट ट्याक्सी त अब मेट्रो मनिला भनेपछि त कहाँ हुन्छ त? मेट्रो मनिला त एकै ठाउँमा मात्रै त हुँदैन। उनीहरूले भन्न बिर्सेछ लोकेसन होइन। अनि त्यस पछाडि त अलि मिस्टेकली अन्त्य झार्दैछ, फेरि ओर्लेर फेरि अर्को ट्याक्सी फेयर पे गरेर उनीहरू चाहिँ गएको क्या। त्यस्तो हुन्छ यहाँ चाहिँ ट्याक्सी।
तर यहाँ हामी त इन्जोय गर्न आएको छ, त्यति बेला म्युजिकहरू बजाउनु नदिने त्यति साह्रो राम्रो चाहिँ होइन है।
अनि फेरि अर्को कुरा थाहा छ, ट्याक्सीहरूलाई चाहिँ आफूलाई अलि धेरै लोकेसन अलिकति नलेज छैन भने यति धेरै घुमाइदिन्छ कि है, अनि यति धेरै घुमाइदिएर त्यत्तिकै क्या।
यो कुरा चाहिँ युएईमा हो। स्पेसल्ली झन् हाम्रो आलु दाईहरूले त कति घुमाउँछ नि, थाहा छ तिमीलाई?
त्यही त।
आलु दाईहरूले एकदम घुमाउँछ नि फेरि।
अनि के छ त साथी तिजको प्लान?
तिजमा अब के गर्नु, यहीँ आउनु पर्ला। यहाँ त नआउने है साथी, यहाँ नआउने।
गर्मीले अति धेरै क्या अब।
तिजको कुरा छोड, साउन आइसक्यो, साउनको प्लान भन न पहिला।
अब त असारको 30 गते पो हो त आज त है।
अनि खोइ त, अनि फेरि मोमो खाने प्लान पनि तुचुक।
मोमो खाने प्लान, मोमो भनेको बटार्न आउँदैन भनेर हामीले चाहिँ स्थगित गरिराखौँ नि त।
बजार नआउने नाइट कतातिर हौ।
साथीहरू बोलाएर अनि गर्नु पर्ला।
अब यसो अब डाइरेक्ट अब असारको 15 दही चिउरा खाने, साउने 15 खिर, अब खिर खाने डाइरेक्ट।
15 असार त है केरा बिनाको झन्डै।
तिमी त दामी खिर बनाउँछौ नि।
खिर बनाउनु त आउँछ मलाई, तर अब दामी चाहिँ होइन, जे होस् गुलियो गुलियो खिर बनाउनु आउँछ मलाई,
होइन, दामी खिर बनाउनु पर्छ, खिर बनाउनु पर्यो, खिर पुरी अचार
गुलियो खिर क्या।
रसबरी जस्तो खिर,
त्यस्तो खिर चाहिँ मैले खतरा बनाइदिन्छु क्या।
खुवा जस्तो, खुवा जस्तो खिर भन न।
गुलियो हुन्छ त्यो, एउटा खिर हुन्छ नि त पूजापाठमा घर गाउँतिर गर्नुहुने एउटा प्रकारको हुन्छ क्या, भात टाइपको क्या, राइस, त्यो भात साह्रो साह्रो भात अनि गिलो अनि दुधमा मुछे जस्तो एउटा खिर हुन्छ, थाहा छ तपाईँलाई?
यो म
अनि त्यो एउटा हुन्छ, एउटा चाहिँ त्यो चाहिँ अलि पूजापाठको लागि प्रसादको लागि बनाउनुहुन्छ क्या, मन्दिरतिर बन्छ, मैले खाएको छु। अनि त्यो हामीले जो मैले कहिलेकाहीँ बनाउँछु हजुरहरूलाई यसो चखाउँछु नि, त्यो खिर चाहिँ त्यो चाहिँ मलाई मनपर्ने भएर म आफैले अलि धेरै थोरै चामल धेरै दुध हालेर दिदी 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 बनाउने हो क्या। त्यो गरेर धेरै पकाउनु पर्छ, 2 आवर्स 3 आवर्स। अनि त्यस पछाडि त
खुवा जस्तै भयो नि त, खुवा बनाएको जस्तै प्रोसेस भयो नि त, लङ प्रोसेस हुन्छ नि त।
त्यही भएर चाहिँ अलि त्यसलाई चाहिँ लङ टाइम लाग्छ,
त्यसको रेसिपी चाहिँ एक दिन युट्युबमा हालिदिनुपर्छ।
तर एकदमै बनाउनु चाहिँ एकदम मजा, खान पनि मिठो, एकदम सजिलो हुन्छ।
एकदम मिठो।
एक
मोटाएर क्यामेराले नै कभर नगर्ने भइसक्यो यार दुईजनालाई त, के भएको यस्तो।
दिन बनाएर खुवाउँछु साथी म।
ल साथी, अब असारको 15 गइहाल्यो, साउने 15, साउने 15 खिर।
कति केजी हो र तपाईँ? कति केजी हुनुहुन्छ र?
म 67। के हो यस्तो गर्मी?
ओहो त लास्टै राम्रो रहेछ त यहाँतिर त है। ल
रमाइलो छ यार, हेरिटेज पार्क।
के रहेछ यो स्टेडियम जस्तो पनि है,
यता पनि जान मिल्छ जस्तो छ, हेर त तल आऊ त साथी।
अन्डरपास हो यो।
हो र?
तरिका लाठी अन्डरपास हो यो त,
ए तेरिका, म त तल यहाँ रमाइलो क्या।
अन्डरपास हो नि यो। यत्तेरिका मेरो साथीले त अन्डरपासलाई पनि, यो अन्डरपासलाई नि के हो झर्नै भन्ने ठाने क्या।
पार्क भन्ने ठाने मैले त।
गर्मी हो, जति झर्नामै बसे पनि गर्मी चाहिँ लास्टै क्या।
साह्रै गर्मी यार, एकदम गर्मी। युएईमा चाहिँ एकदम गर्मी बढिरहेछ, एकदम गर्मी छ एकदम।
तर एकदम हरियाली क्या यहाँ चाहिँ है, लास्टै हरियाली एकदम। हेर्नु न ग्रिनरी त्यहाँतिर हुन्छ नि, त्यो रुखहरू देखेर रुखको जरामुनि क्या हेर्न जाने पाइप कस्तो लगाएको हुन्छ।
भने
आउनु न यता म देखाइदिन्छु। यसरी जरा जरामा ल रुख त्यहाँ, रुखको जरा मुनि यस्तो
जरा जरा में लिखा है पानी पीने वालों का नाम।
पाइप फिट हुन्छ क्या जरा जरामा है। त्यही भएर अनि
त्यही भएर त बाँच्छ नि, नत्र भने त पोसिबल नै छैन नि हो यहाँ यस्तो ठाउँमा।
यहाँ त यस्तो गर्मी देश भए पनि त्यो ऊँटलाई पनि हरियै बनाइदिएर हुन्छ है, है त्यस्तै लाग्दैन तपाईँलाई?
त्यही भने
किनकि यस्तो ठाउँलाई त हरियो बनाएर राखिदिएछ नि, यस्तरी हरियो।
सब हरियाली बनाएर है।
अनि ऊँटलाई अब यो हुन्छ नि पाउने के के अरे यतातिर, हो त्यस्तो पनि अब हरियो हुनसक्छ,
यहाँ त भन्न सकिँदैन।
त्यस्तै लाग्छ।
नेसनल मिडिया अथोरिटी यहाँ त त्यस्तै हो साथी, विकसित देश हो नि त, हाम्रो जस्तो होइन।
गर्मी त
हाम्रो हबीबी welcome to hot place.
welcome to Abu Dhabi खाडी मुलुक भनेर चाहिँ welcome गर्नु पर्यो सबैजनालाई।
गर्मी खानलाई आउनु होला, गर्मी खानलाई भन्दै।
गर्मी खानालाई हामी जस्तै मिलेर हिँड्ने, यहाँ वाकिङ गरेर जिउ बनाउने भन्ने प्लान छ साथी। जिउ बनाउने ए कस्तो रे यस्तो।
कहिले चाहिँ बन्ने होला? कहिले चाहिँ बन्ने होला? बसी बसी खाइयो, बसी बसी त नभनौँ होइन, खाइयो, खाने बेलामा आँखा देखिएन, खाने बेला त बसिन्छ अनि
खाने बेला त बसिन्छ नि त, खाने बेला बसिन्छ, तर पकाउने बेला उठिन्छ अनि खाएपछि सुतिन्छ।
सुतिन्छ। त्यही भएर खाना साथै सुत्नुको नतिजा हो यो।
ड्युटीबाट पकाऊ खाऊ अगरबत्ती सही बनाएको क्या ऊ खान्छ है।
माथिबाट हात्ती, तलबाट के। तर रमाइलो छ यो पार्क चाहिँ नि। तर
यो कुकुरहरूको पनि भिजा लगाउँछन् यतातिर, थाहै थाहा यता आउनु त यहाँनिर त्यो छ नि, त्यो कुदिरह नि पार्कमा, यिनीहरूको भिजा लगाउँछन् नि यहाँ।
हो
त्यस पासपोर्ट भिजा, भिजा त पासपोर्ट नभई कहाँबाट आउँछ नि।
पासपोर्ट पनि हुन्छ क्यार नि
साथी पनि क्या बात करती है, क्या बात करती है तुम, पासपोर्ट बिना का भिजा किधर लग जाएगा मुख में।
कुकुरहरूको नि पासपोर्ट भिजा है। कस्तो
बिरालोको चाहिँ हुँदो रहेनछ, कानमा एउटा ट्याग हुँदो रहेछ, एउटा ट्याग लगाउँछ यिनीहरूको चाहिँ, ट्याग पोइन्ट हुन्छ।
बिरालोको चाहिँ हुँदैन।
अनि त्यो ट्याग पोइन्टमा चाहिँ रजिस्टर गराए जो ओनर हो नि पाल्ने त्यो व्यक्तिले चाहिँ, अनि त्यसरी रहेछ। तर कुकुरको प्रोसेस चाहिँ भिजा,
ए भिजा कुकुरको चाहिँ मलाई थाहा थियो भिजा भनेर, तर बिरालोको पनि मैले त भिजा नै होला भनिठानेको थिएँ।
त्यही भएर यहाँ कुकुर धेरै देखिँदैन नि त बिरालो भन्दा, कुकुरलाई भिजा लाउने भएको भएर गाह्रै छ क्या।
ल आइयो गर्मीमा हिँड्दै हिँड्दै पसिनाले चुर्लुम्मै भइसक्यो, नुहाइसक्यो।
ओहो त कस्तो राम्रो पार्क रहेछ यहाँ त, लास्टै राम्रो त पार्क त नि। हो my God,
अब यस्तै छ, के गर्नु, जता जता
तर पार्क त कस्तो झिलिमिली हो त, यो के रहेछ र? यो अर्कै पार्क होला, तिहार होला, दीपावली।
दसैँ होला नि, तिहार होला, तिहार। जति गर्मी भए पनि बस्नै पर्यो।
जति गर्मी भए पनि गर्मी त आएरै छोडी गयो, एउटा गीत छ नि।
जति माया लाए पनि भन्ने।
जति गर्मी भए पनि हामीले छोडेर जान नसक्ने भयौँ।
हामी पनि बसौँ न अब एकछिन यहाँ, थाक्यो।
त्यो यो युएई
कहिले छोडेर जाने होला।
यो चाहिँ कर्नेस हो नि त यहाँनिर, यहाँसम्म छ पानी।
कर्नेस यहाँसम्म छ, यहाँसम्म कर्नेस, यहाँबाट हेरिटेज।
ओहो के को रुख थाहा यो? फेरि तपाईँ त सिमलको रुख भन्ला नि फेरि।
यो त उसको पैसाको, पैसाको अनि पैसाको रुख हो यो।
सिमल होइन नि, पैसाको, ए पैसाको रुख। वाह वाह,
के भन्ठानेको तिमीले? नेपालमा बस्नेहरूले भन्दैनन् पैसा कति कमायो, टन्न पैसा कमाएको होला नि।
पैसाको रुखमा चढ्नुहोस् त साथी, फेरि फाइन आउला नि।
पैसा टिप्न आऊ है यहाँ।
यहाँ त पैसा रुखमा चढ्यो भने फाइन लाग्छ नि, थाहा नि होइन। एक
रुखै रुख छ पैसाको यहाँ।
बसौँ एकछिन, यहाँ बस्न पाइँदैन?
त्यहाँ बस्नु पाइँदैन
ए पाइन्छ पाइन्छ, किन नपाइने, सबै ठाउँमा कहाँ पेमेन्ट हुन्छ त नि।
त्यो पार्कमा नि पेमेन्ट
मेरो साथी टक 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 गएर बसिहाल्नुहुन्छ यो जहाँ पनि, फेरि पैसा तिर्नु पऱ्यो भने छैन।
पैसा तिर्नुपर्छ होला र पर्दैन होला।
फेरि क्या
यस्तै छ जिन्दगी।
भिजाको रहर आयो बारीलाई, वाकिङमा नाच्दै भरौँ न।
यहीँ आएको थियौँ है हामी।
हामी अलि उतापट्टि हो नि, बिर्सेको त्यहाँ उता आएको म्युजिक बजाउन नदिएको लास्टै हो नि त हामीलाई त। ओहो चट्ट एउटा गाडी किन्ने, गाडीमा एसी राख्ने, अनि गाडी फेरि हिँडाएर आउनु पाएँ है, कस्तो होइन। दाजुले त केक ल्याउनु भएको थियो होइन? होइन, हाम्रो बर्थडे होइन आज, हमारा बर्थडे नहीं है कुछ भी भाई, बर्थडे नहीं है। ये के तो उधर से वापस कर रहा है, हमारा बर्थडे नहीं है। कति मिनट हिँड्यो हामी?
पानी पानी, एक्सक्युज मी, पानी please.
How much?
How much brother?
How much for water?
Free free.
Free? Oh my God. UAE मा पनि फ्रीमा मिल्छ। Thank you so much kuya.
We are not kuya, we are not kuya, we are ate.
Thank you so much kuya for pani free. Pani is not free in UAE. हामीलाई चाहिँ एकजनाले सहयोग गर्नुभएको, हल्का चिनजाने थियो, त्यही भएर मात्रै हो, नत्र सित्तैमा त कहीँ पनि पानी पाइँदैन।
फ्रीमा यता हुन्छ नि पानी फ्रीमा पिउने गरेर।
त्यो एसी आइस जमाएर बनाएको हुन्छ नि चिसो न चिसो, त्यो वाला पानी भन्नु त्यो खायो नि, अनि वाकिङ गऱ्यो भने त मरिहाल्यो नि।
है साह्रो गरम है तेरिका, गर्मीले त हदै पार गरिसक्यो त।
भयो। के बनाउनु त आज साथी? उही मार्टमा त हेल्दी फुडहरू पाइन्छ नि, थाहै थाहा नि।
हो र? उयो त त्यही हेल्दी फुड भन्नाले त्यही मसरुम होइन,
बाहुनले च्याउ खाएको न स्वाद पाओस् भने थाहा तपाईँलाई।
स्वाद पाओस् भने जस्तो। हामीले त स्वाद पाएको छौँ है। त्यो एक दिराम जाने मसरुम त हराएछ क्या हो अहिले?
तर 275 अहिले महँगो भएको, एकदमै कडा छ।
आमामामामामा।
जो म भ्याकेसन जानुभन्दा अगाडि चाहिँ त्यस्तो थिएन, अनि अहिले चाहिँ एकदमै धेरै क्या सबै बढ्यो नि त, वारले गर्दा होला नि त, त्यही भएर अलिकति गाह्रो छ।
त्यही त मैले त्यहाँ गरेको।
तर हेल्दी सामानहरू पाइन्छ त्यहाँ गएर हामी कहिलेकाहीँ लियौँ न, के के ब्रोकाउली अनि नेपालतिर पाउने क्या घिरौला, चिचिन्ना अनि सबै पाइन्छ त्यहाँ।
अँ सबै पाउँछ त्यहाँ, सब पाउँछ, सब पाउँछ।
अनि
भिमार्टमा चाहिँ सब पाउँछ, त्यो चाहिँ नि सही कुरा हो त्यहाँ चाहिँ।
ब्रोकाउली, मसरुम अनि क्यारेट किनेपछि अनि त्यसमा बोइल गरेर क्या स्टिममा। तपाईँ केमा स्टिम गर्छ पकाउनु?
म त त्यतिकै पानीमा बोइल गरिदिने हो।
पानीमा बोइल गर्छ, पानी फाल्नुपर्छ, भाइटामिन गयो। त्यस्तरी होइन बोइल गर्ने। बोइल गर्ने स्टिम गर्ने तरिका चाहिँ कस्तो भने, त्यसमा पानी राख्नुभयो भने पनि कराईमा त्यो अलिकति पानी क्या, जति त्यसले एब्जर्ब गर्छ त्यति मात्रै राख्ने हो।
स्टिम गर्ने। थोरै।
त्यस पछाडि त्यो पानी चाहिँ उम्लेर त्यो पानी पाकोस्, त्यसरी हिँड्न थालेपछि हेल्दी फुड खानालाई पकाउन पनि सिक्नु पऱ्यो नि त, त्यस्तो गर्नु हुँदैन है।
तर yeah, okay, thank you for your advice.
Understand, understand, understood,
Yes, understand, I understand, understand,
understand, understand. त्यहाँ स्ट्यान्डमा बस्ने नि, त्यहाँ bus stand,
understood, you understood? Yes, understood.
yeah bus stand, bus stand. मजा छ है। तर युएईको लाइफ चाहिँ बस्न, खान, हिँड्नलाई पाइन्छ, मजा लागिरहेछ।
ए त्यस्तो नबना यार, यो कसैले भिडियो हेऱ्यो भने मजाले मजा छ भनेर भिडियो बनाइरहेछन् भनेर फेरि भोलिदेखि मेसेज आउनु थाल्छ, मजा मोज छैन तिमीहरूलाई त युएईमा भन्दै, आमा मोज छैन तिमीहरूलाई युएईमा, पैसा त कमाएको छ होइन भनेर फेरि मेसेज आउनु थाल्छ।
बुढाबुढी बसी के चाहिन्छ नि त्यहाँ हामीलाई। पैसाको रुख त ओइ ओइ पोकै पारेर राखेर रहेछ नि पैसा त।
है पोको पोको छ त पैसा त झर्छ भनेर क्या, यो पाक्ने बेला भयो नि त पैसा।
ए भगवान्, पाउनुहोस् गाइस, तपाईँहरूलाई हामी अहिले पैसाको पोको पनि देखाउँछौँ, थैली क्या, थैली हुन्छ नि,
त्यो यस्तो त्यो झर्ने बेला हुन्छ नि त, त्यो अब त्यो अब नोट अब त्यो सुकिसकेपछि अब त्यो झर्छ नि त, त्यही भएर लिएर
अरू टिप्छन् पैसा भनेर होला। तपाईँलाई थाहा थियो गाउँघरतिर बुढीमाहरूले राख्नुहुन्छ नि थैली, सेम थैलीमा पोको पारे जस्तो हेर्नु त ठ्याक्कै।
थैलामै पोको पारेको छ पैसा। पैसाको रुख त टन्नै छ यहाँ।
त्यही त।
हामीले त अब अघि टिपेर भ्याइसक्यौँ, अब कति टिप्नु भनेर थाकेर बसेको।
अब कति टिप्नु? 5 वर्ष मैले टिपेँ, तपाईँले कति वर्ष टिप्नुभयो?
6 वर्ष,
तपाईँ 6 वर्ष, मैले 5 वर्ष।
6 वर्ष अझ टिप्ने प्लानिङमा, अझ टिप्ने प्लानिङमा पनि छौँ।
भने अब कति टिप्नु हो साथी पैसा?
टिपेर राख्ने जग्गा छैन।
अब नेपाल जानुपर्छ, बिजनेस गर्नुपर्छ एउटा
अब बिजनेस
चट्ट। अब नयाँ सरकारमा
अब सटर सटर केही न चाहिँ नि झ्याप्प दोकान लग्यो,
हामीलाई गीत चाहिँ आउने होइन, तर
झ्याप्प बस्यो, दोकान थाप्यो, चटपटे बेच्यो भनेर बसे मात्रै हो, अब त्यही हो।
गीत चाहिँ आउने छेउ टुप्पाको,
अनि त्यही त हो नि। अनिखेर अब बिजनेस भनेकै अब सबसे सस्तो
छेउ टुप्पाको गीत चाहिँ आउने रहेछ साथीलाई नि, मलाई नि उही अघि गए जस्तो।
होइन। तिमीलाई त दोरी पनि आउँछ होइन गाउँ त? आ के खनाल म भनेर एउटा दोरी गएको थियो तिमीले, के अरे त्यो गाउँ त गाउँ दोरी कम्पिटिसन चाहिँ गर्नुपर्ने।
हामी
अरू कसले गाउँछ र हाम्रो ग्रुपमा कसैले गाउँदैन अरू।
तपाईँको आउनुहुन्छ नि छेउमा टुप्पाको।
म त
ए बाटा मुनि झप्केको चिलाउने, चिलाउने भने थाहा घाँस क्या रुख त्यो गाउन नआएपछि छुँदा त्यो चिलाउने होइन, अर्कै हुन्छ।
थाहा छ, चिलाउँछ हौ त्यसलाई छोयो भने त।
ए बाटा मुनि झप्केको चिलाउने अब माया लाउने हो भट्टाभट भनेर चाहिँ दोहोरी स्टार्ट रे क्या। त्यो मिल्यो त कहीँ पनि मिलेन नि त। दोहोरी भने त अगाडि पछाडि टुक्का ट्याक्क मिल्नुपर्छ नि त।
त्यो
झप्केको चिलाउने रे अब माया लाउने हो भट्टाभट रे क्या, त्यो मिल्यो त कहीँ मिलेन नि त
मिलेन मिलेन मिलेन। होइन यस्तो नि त नि, हामी त अनिखेर नि अब कलाकार होइन नि त, हामी त जस्तो गाइदिनु भइहाल्यो।
दोहोरी।
बाटो मुनि झप्किएको चिलाउनी
होइन, मुखो त्यो रुख भनेर भन्नुहोस् न, के को रुख हो त्यो चाहिँ? अब यहाँ चिलाउने छैन नि त।
पार्कमा रहेछ, ए पार्कमा रहेछ।
के हो त्यो पिङ जस्तै रहेछ त्यहाँ त।
ए त्यो ऊ हो नि, कुवा होला क्या, यस्तो पानी डालेर निकाल्ने कुवा। ए पार्कमा रहेछ, के रहेछ?
सलाम आलेकुम। What is that brother? Well, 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 what is the well? Well means very well, I'm well.
Well oil oil yeah well.
त्यही हो कुवा के भन्ने जस्तो होइन। थाहा नभएपछि यस्तो हुन्छ, के गर्नु, अरबीमा सोध्न आउँदैन, त्यस्तै हो।
अरबी ल्याङ्ग्वेजमा के मालुम।
अघि त्यसलाई के त भिजा फ्रीवाला त्यही हो,
ए यस्तो चाहिँ भिजा लागेन होइन?
डगको चाहिँ visa passport come
Free visa, free ticket, come here. If you want to come UAE, free visa, free ticket. Yalla come habibi.
बोकेर ल्याउनु न, राम्रै रहेछ।
नाइ टोक्यो भने
टोक्छ होला हौ। टोक्दैन, यहाँको साधु हुन्छ खाँदा खाँदै। इङ्ग्लिसमा बोल, अरबिकमा बोल्नु न, अनि पो बोल्छ त।
ल ल ताल ताल ताल
हो हो, ताल भनेको आँखा कस्तो टाढो टाढो बनाएको।
ताल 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 ताल
ताल ताल ताल, यस्तो केही दिनुपर्छ क्या।
हबिबी ताल।
ताल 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 ताल, ए फेवा ताल,
भाग्यो बिचरा
ए बेगनास ताल,
रारा ताल
ताल ताल ताल, पोखराको फेवा ताल।
बिचरा भगाइदियो।
कति बज्यो?
नारी बजेर घन्टा मिनेट
भुत्ला मिनेट भन्छन् कि, त्यस्तो त होइन।
हो र के भन्छन् मलाई।
नाडीमा केही नलाउँदा नाडी बजेर भुत्ला मिनेट गयो भनेको क्या। उठान चाहिँ आउँदो रहेछ साथी। अर्को आयो, यो चाहिँ उताको अमेरिकन व्हाइट कलरको हुन्छ नि त।
यो चाहिँ व्हाइट कलरको छ, अमेरिकन बिरालो जस्तो।
कुहिरे कुहिरो बिरालो आऊ उता।
ताल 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 कम
म बिरालोसँग त ल्याउँछु है।
चिथोर्ला।
पुगेपछि थाहा हुन्छ। अब त्यो बनाएको चाहिँ दिउँसोमा हो, त्यो मनपर्छ पर्दैन होला है।
मनपर्ने कुरो रहेछ भने मनपर्छ, मन नपर्ने कुरो रहेछ भने मन पर्दैन।
ओहो, त्यस्ता पो कुरो।
तिम्रो रुम त बेसरी ठुलो छ भने होइन?
हो, झन्डै अर्का घर बस्तिर हाने। हेर्नु न यहाँ सेम सेम रहेछ नि त। त्यही भएर
आज हिँड्यो, खुब हिँड्यो आज, अराउन्ड 2 घन्टा हिँड्यो, टाउको दुख्यो।
लास्टै टाउको दुख्यो।
अब साथीको ड्युटी छ, अब म साथीको घरमा के स्पेसल बनाएको छ अरे लिएर।
स्पेसल होइन, एक थोक।
अच्छा एक थोक।
मेरो साथीलाई चाहिँ घरमा केही स्पेसल पकाएको छु भनेको त वाकिङबाट आउँदा आउँदै मान्छे गायब भयो। कता गयो कता गयो कुरेर बसेछु म त लिफ्टमा। कुर्दा कुर्दा पागलै भइसकेँ म त। म मेरो रुममा कुरेको छु, उनीहरू छैनन्, कहाँ हो कहाँ हो। हे भगवान्, थकेँ म त। लिफ्टमा आउने भएपछि कता हो कता हो यसरी हुन्छ कि हराइन्छ। हरायो अब कता हो कता हो, उनीहरू तल गयो कि माथि गयो। रातको चक्करमा मेरो साथी त कस्तो गर्नुभयो। गाभा पकाएको खानु सला आज।
यही हो बाबाई, खानु होला अब।
कति भयो?